हेलो, नमस्ते, welcome to math addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 र अरू कम्पिटेटिभ एक्जाम्सको लागि एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ एरिया एन्ड मेजरमेन्ट। यो पार्टमा हामी एरिया र मेजरमेन्टको बेसिक कन्सेप्ट्स र केही इम्पोर्टेन्ट फर्मुलाको चर्चा गर्नेछौँ र पार्ट 2 मा हामी यसको एप्लिकेसन्स र न्युमेरिकल पोर्सनलाई कभर गर्नेछौँ। दुईटै पार्ट तपाईँको लागि इम्पोर्टेन्ट हुनेछ, त्यसैले कुनै पनि पार्टलाई मिस नगर्नुहोला। Without wasting much time, let's get started. Okay, सबैभन्दा पहिला हामी कभर गर्छौँ डिफरेन्ट टाइप्स अफ ट्रायङ्गल्सलाई। सो फर्स्ट टपिक रहेको छ ट्रायङ्गल, जसलाई हामी त्रिभुज भनेर भन्ने गर्छौँ। यो ट्रायङ्गलको पनि पहिलो टाइप रहेको छ स्क्यालिन ट्रायङ्गल, जसलाई नेपालीमा विषमबाहु त्रिभुज भनेर भन्ने गरिन्छ। सो यो स्क्यालिन ट्रायङ्गलमा के हुने रहेछ भन्दाखेरि all sides are of different length. यसका जति पनि भुजाहरू हुन्छन् त्यो भुजाहरूको लम्बाइ अलग अलग हुन्छ, कुनै पनि दुईवटा भुजाको लम्बाइ सेम हुँदैन। सेकेन्डमा all angles are of different measurement. यसका जुन एङ्गल्सहरू हुन्छन्, जस्तै साइडमा तपाईँ यहाँ चित्र देख्न सक्नुहुन्छ, यो एउटा स्क्यालिन ट्रायङ्गल हो, यसमा यो एङ्गल ए हो, यो एङ्गल सी हो, यो एङ्गल बी हो। यसमा यो तिनैवटा एङ्गलहरूको मेजरमेन्ट के हुन्छ त अलग अलग हुन्छ, कुनै पनि दुईवटा एङ्गल सेम मेजरमेन्टको हुँदैन है त। सीमा if A comma B comma C be the sides of a scalene triangle and H be its height, then त्यसपछि यहाँ केही फर्मुला लेखिएको छ। यसको मतलब जस्तै यो एबिसी एउटा ट्रायङ्गल हो भने यो क्यापिटल ए को अपोजिटमा जुन यो बिसी भन्ने साइड पर्छ यसलाई स्मल ए भन्ने सङ्केतद्वारा जनाइन्छ। यो क्यापिटल बी को अपोजिटमा जुन यो एसी भन्ने साइड पर्छ यसलाई हामी स्मल बी द्वारा जनाउँछौँ र यो क्यापिटल सी को अपोजिटमा जुन यो एबी भन्ने साइड परिरहेको छ यसलाई चाहिँ हामी स्मल सी द्वारा जनाउँछौँ है त। यो स्मल ए बी सी ले चाहिँ साइड्सहरूको लेन्थ बुझाउने काम गर्छ र जुन यहाँनिर यो एबाट बिसीमा पर्पेन्डिकुलर या लम्ब खिचिएको छ यसलाई हामी हाइट अफ the triangle भन्छौँ, त्यो हो एच। यदि यति कुरा हामीलाई थाहा छ भने सबसे पहिलो पोइन्टमा पेरिमिटर, जसलाई नेपालीमा परिमिति भनेर भन्ने गरिन्छ, पेरिमिटर निकाल्ने तरिका हुन्छ तिनवटा साइडलाई जोड्ने, so A plus B plus C है त। सेकेन्डमा एरिया अथवा क्षेत्रफल निकाल्ने formula half base into height. Base भन्नाले जुन यो साइड छ जसमाथि यो लम्ब खिचिएको छ त्यसलाई बेस भनिन्छ। सो यहाँनिर बेसको काम यो ए भन्ने साइडले गरिरहेको छ र यो लम्बको उचाइ भनेको एच हो, जसलाई हाइट अफ the triangle भनिन्छ। So half base into height गरेपछि यो त्रिभुजको क्षेत्रफल निकाल्न सकिन्छ। थर्डमा एउटा अर्को फर्मुला छ हामीसँग एरिया निकाल्नको लागि, त्यो फर्मुला हो एरिया बराबर स्क्वायर रुटको sine S, S minus A, S minus B, S minus C. यहाँनिर एस को मतलब हुन्छ सेमी पेरिमिटर, पेरिमिटरको आधा है त, परिमितिको हाफ गर्ने हामीले। सो यसको फर्मुला हुन्छ A plus B plus C divided by 2। यदि तपाईँलाई तिनैवटा भुजाको लम्बाइ दिएको छ भने तपाईँ यो फर्मुला लगाएर एरिया निकाल्न सक्नुहुन्छ। र चौथोमा छ हामीसँग if A and B are two adjacent sides and angle between them is alpha, then area of triangle is half AB sine alpha. यसले भन्न खोजेको के हो भन्दाखेरि सपोज मान्नुहोस् हामीसँग एउटा यस्तो त्रिभुज छ जसमा यो वाला साइडको लम्बाइ मानौ ए हो र यो साइडको लम्बाइ मानौ बी हो। यो दुईवटा साइड बीचको कोण तपाईँलाई दिएको छ जसलाई हामीले अल्फा भन्यौँ, 60 डिग्री, 45 डिग्री, 75 डिग्री जति पनि हुनसक्छ। यदि दुईवटा सँगै जोडिएका भुजाहरूको लम्बाइ र तिनीहरू बीचको कोण दिएको छ भने यो बेलामा यो त्रिभुजको क्षेत्रफल निकाल्नको लागि हामी हाफ एबी साइन अल्फा भन्ने फर्मुला लगाउन सक्छौँ है। बीमा छ आइसोसेलिस ट्रायङ्गल, जसलाई नेपालीमा समद्विबाहु त्रिभुज भनेर भन्ने गरिन्छ। नामैबाट क्लियर हुन्छ यसमा के के प्रपर्टी होला त। सो आइसोसेलिस ट्रायङ्गल भनेको त्यस्तो टाइपको ट्रायङ्गल हो जसको दुईवटा साइड्सहरूको लम्बाइ बराबर हुन्छ, मतलब यसमा दुईवटा भुजाहरूको लम्बाइ बराबर हुन्छ, जसलाई यसरी सङ्केतद्वारा जनाइएको छ है। अनि बेस एङ्गल्स are equal, यो दुईवटा जुन बराबर रहेको भुजा छ यिनको अपोजिटमा रहेको एङ्गल जस्तै यो अनि यसको अपोजिटमा रहेको एङ्गल जस्तै यो, यो दुईवटालाई बेस एङ्गल भनिन्छ र यो बेस एङ्गल पनि के हुन्छन्, बराबर हुन्छन्। सीमा if length of equal sides बराबर ए, मानौ जुन यो दुईवटा बराबर रहेका भुजा छन् यिनको लम्बाइ हामीले ए भनेर सपोज गर्यौँ, यो दुईवटाको लम्बाइ यदि ए छ र जुन यो तलपट्टिको बेस छ यसको लम्बाइ यदि बी छ भने त्यो अवस्थामा पेरिमिटर निकाल्ने सूत्र हुन्छ 2a plus be. अगाडिवालामा हामीले के लेखेका थियौँ? A plus B plus C लेखेका थियौँ। अब यसमा पेरिमिटर निकाल्नको लागि के गर्नुपर्छ तपाईँले? यो पहिलो भुजाको लम्बाइ प्लस दोस्रो भुजाको लम्बाइ, यो दुईटा जोड्ने बित्तिकै त ए र ए 2a भइहाल्यो। अनि यसमा यो बचेको तेस्रो नम्बरको भुजा बी जोड्ने हो। सो डेफिनेटली यसको फर्मुला के हुन्छ? 2a plus be. सेकेन्डमा हामीसँग एउटा सर्टकट फर्मुला छ एरिया निकाल्नको लागि, त्यो हुन्छ b by 4। B by 4 भन्नाले base by 4 under root 4 a square, a square भन्नाले यो इक्वल साइडको स्क्वायर माइनस बी स्क्वायर भन्नाले बेसको स्क्वायर। नेक्स्टमा if length of base and height are given, suppose मानौ हामीलाई यो बेसको लम्बाइ र यो हाइट दिएको छ, यो जुन पर्पेन्डिकुलर ड्र गरिएको छ यसको उचाइ तपाईँलाई दिएको छ भने हामी त्यही पुरानोवाला formula half base into height यो फर्मुला लगाएर निकाल्न सक्छौँ। यो हाफ बेस इन्टु हाइट चाहिँ हरेक ट्रायङ्गलको लागि काम लाग्छ, तर गिभन के हुनु पर्यो तपाईँलाई? बेस र हाइट चाहिँ दिएको हुनुपर्छ है त। ईमा यसमा हामी यो फर्मुला पनि लगाउन सक्छौँ अघिकै under root S S minus A S minus B S minus C, यो फर्मुलाद्वारा पनि तपाईँ आइसोसेलिस ट्रायङ्गलको एरिया या क्षेत्रफल निकाल्न सक्नुहुन्छ है। थर्डमा छ इक्विलेटरल ट्रायङ्गल, जसलाई नेपालीमा समबाहु त्रिभुज भनिन्छ। इक्विलेटरल ट्रायङ्गलमा के हुन्छ भन्दाखेरि सबै भुजाहरूको लम्बाइ सेम हुन्छ, सेम लेन्थ हुन्छ है, अल साइड्स are equal. अनि यसमा सबै कोणहरू पनि बराबर हुन्छन् र हरेक कोणको मेजरमेन्ट भनेको 60 डिग्री हुन्छ। सो हरेक कोण तपाईँको 60 60 60 हुन्छ र टोटल जोडेपछि 180 डिग्री भयो। अब मानौ यदि हरेक भुजाको लम्बाइ ए युनिट छ, ए सेन्टिमिटर या ए मिटर जे पनि हुन सक्छ, त्यो बेलामा पेरिमिटर निकाल्ने फर्मुला के हुन्छ इक्विलेटरल ट्रायङ्गलको? 3a, A plus A plus A, तिनटै भुजाको लम्बाइ सेम छ, सो तिनटालाई जोडेपछि के बन्यो यो 3a। कोही कोही यसलाई 3L भनेर पनि लेख्छन्, यदि हामीले भुजाको लम्बाइलाई एल मान्यौँ भने एउटै कुरा हो है त। सेकेन्डमा एरिया निकाल्ने तरिका इक्विलेटरल ट्रायङ्गलको लागि स्पेसल फर्मुला छ हामीसँग, त्यो हो root 3 by 4 into A square, A भन्नाले साइडको लम्बाइ। र थर्डमा हाइट अफ इक्विलेटरल ट्रायङ्गल, यदि हामीले कुनै एउटा भर्टेक्सबाट अपोजिट साइडमा पर्पेन्डिकुलर खिच्यौँ यसलाई हाइट भनिन्छ र यो उचाइ पनि हामी निकाल्न सक्छौँ यो सूत्रद्वारा root 3 by 2 into A। यसरी हामी height of the equilateral triangle पनि पत्ता लगाउन सक्छौँ। यो फर्मुलालाई तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ, ए रुट 3 बाई 2, कुरा एउटै हो है त। चौथोमा छ एउटा popular triangle, right angled triangle, जसलाई समकोण त्रिभुज भनिन्छ। राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ भन्दाखेरि एउटा कोण चाहिँ 90 डिग्रीको हुन्छ, यसको प्रमुख विशेषता यही हो। बाँकी कोणहरू जति पनि हुन सक्छन् हैन, 30 60 पनि हुन सक्छ, 45 45 पनि हुन सक्छ, 50 40 पनि हुन सक्छ, तर एउटा कोण चाहिँ 90 डिग्रीको हुन्छ यसमा, त्यसैले यसलाई राइट एङ्गल ट्रायङ्गल भनेर भन्ने गरिन्छ। र त्यस पछाडि चाहिँ यो राइट एङ्गल ट्रायङ्गलको अपोजिटमा रहेको जुन यो भुजा छ, यो भुजालाई हामी भन्ने गर्छौँ हाइपोटेनस भनेर भन्ने गरिन्छ है। नेपालीमा सायद यसलाई कर्ण भनेर भन्ने गरिन्छ। सो राइट एङ्गलको या 90 डिग्रीको कोणको अपोजिटमा रहेको भुजालाई हाइपोटेनस भनिन्छ र हाइपोटेनस भनेको के हो? राइट एङ्गल ट्रायङ्गलको सबसे ठुलो भुजा हो है त। चौथोमा एउटा इम्पोर्टेन्ट सूत्र छ जो केवल राइट एङ्गल ट्रायङ्गलमा मात्र लागू हुन्छ, एकदम पपुलर फर्मुला जसलाई पाइथागोरस फर्मुला भनेर भन्ने गरिन्छ। त्यो दुई प्रकारले लेख्न सकिन्छ, A square plus B square बराबर सी स्क्वायर। यो भनेको हाम्रो पर्पेन्डिकुलर हो, यो भनेको हाम्रो बेस हो। सो पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको square, A square plus B square बराबर हाइपोटेनसको स्क्वायर मतलब सी स्क्वायर, अथवा यसलाई हामी यसरी पनि लेख्न सक्छौँ P square plus B square बराबर एच स्क्वायर, अथवा यसरी लेखे पनि भयो एच स्क्वायर बराबर P square plus B square, कुरा एउटै हो, कुनै त्यसमा कन्फ्युजन हुनु भएन। तर मेन कुरा यो सूत्र केवल राइट एङ्गल ट्रायङ्गलमा मात्र प्रयोग गरिन्छ है त। नेक्स्टमा एरिया निकाल्ने तरिका, अब यो फिगरलाई हेरेर हामीले फर्मुला बनाउनु पर्यो भने हाफ बेस इन्टु हाइट नै हो, तर यहाँनिर तपाईँको बेस र हाइटलाई हामीले ए र बी नाम दिएको हुनाले हाफ एबी भन्ने फर्मुला भयो। अथवा यसलाई हामी यसरी पनि निकाल्न सक्छौँ, half perpendicular multiplied by base है त, पी इन्टु बी गरेर पनि निकाल्न सकिन्छ। ओके, ट्रायङ्गल्सहरूको बारेमा बुझिसकेपछि अब हामी हेर्छौँ क्वाड्रिल्याटरल अथवा चतुर्भुज भनेको के हो।
यसको नामैबाट क्लियर हुन्छ, चतुर्भुज मतलब चारवटा भुजा भएको कुनै पनि आकृतिलाई हामी क्वाड्रिलेटरल भन्छौँ। अब क्वाड्रिलेटरल अलग-अलग किसिमका, अलग-अलग टाइपका हुन्छन्। सो सबसे पहिलो क्वाड्रिलेटरल छ हामीसँग प्यारललोग्राम, जसलाई नेपालीमा समानान्तर चतुर्भुज भनेर भन्ने गरिन्छ। यहाँ साइडमा तपाईँ यसको फिगर हेर्न सक्नुहुन्छ। म यहाँनिर क्विकली पढिदिन्छु। समानान्तर चतुर्भुजमा के के हुन्छ भन्दाखेरि opposite sides are equal and parallel. जुन यसको यो विपरीत भुजाहरू छन्, जस्तै एबी को अपोजिटमा के हुन्छ, डिसी हुन्छ, त्यसै गरेर एडी को अपोजिटमा के हुन्छ, बीसी हुन्छ। यो अपोजिट साइड्सहरू के हुन्छन्, समानान्तर हुन्छन् एक आपसमा र यिनीहरू बराबर पनि हुन्छन् है त। जस्तै एबी भन्ने भुजाको लम्बाइ डिसी सँग बराबर हुन्छ र एडी भन्ने भुजाको लम्बाइ बीसी सँग बराबर हुन्छ। सो अपोजिट साइड्सहरू प्यारलल पनि हुन्छन्, समानान्तर पनि हुन्छन् र बराबर पनि हुन्छन्। बीमा अपोजिट एङ्गल्स are equal, यसको विपरीत कोणहरू पनि बराबर हुन्छ। जस्तै एङ्गल ए को मान एङ्गल सी सँग बराबर हुन्छ र एङ्गल बी को मान चाहिँ एङ्गल डी सँग बराबर हुन्छ। थर्डमा diagonals bisect each other. Diagonals भन्नाले यो विकर्णहरू, यो ए लाई सी सँग जोइन गर्ने लाइन र बी लाई डी सँग जोइन गर्ने लाइनलाई हामी डायगोनल भनेर भन्ने गर्छौँ। यो डायगोनलहरूले एक आपसमा के गर्छन्, बाइसेक्ट गर्छन्, मतलब यिनीहरू बराबर भागमा काटिन्छन्। सो ए देखि ई सम्मको लम्बाइ र ई देखि सी सम्मको लम्बाइ बराबर हुन्छ। त्यसै गरेर डी देखि ई सम्मको लम्बाइ र ई देखि बी सम्मको लम्बाइ के हुन्छ, बराबर हुन्छ। त्यही भएर हामी भन्ने गर्छौँ डायगोनल्स बाइसेक्ट इच अदर। चौथोमा area of all four triangles is equal. यसमा जुन तपाईँ यहाँनिर चारवटा त्रिभुज देख्दै हुनुहुन्छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 4 नम्बर, यो चारैवटा त्रिभुजहरूको क्षेत्रफल के हुन्छ, प्यारललोग्राममा बराबर हुन्छ। र लास्टमा एरिया अफ प्यारललोग्राम, प्यारललोग्रामको एरिया निकाल्ने सूत्र base into height. Base into height गरेपछि तपाईँको प्यारललोग्रामको एरिया निस्किन्छ। अब हाइटको लागि यहाँनिरबाट हामीले एउटा पर्पेन्डिकुलर यसरी ड्र गर्नुपर्ने हुन्छ। त्यो बाहिर भित्र जहाँबाट गरे पनि भयो, बस एउटा भर्टेक्सदेखि अर्को बेससम्म तपाईँले के गर्ने हो, एउटा लम्ब खिच्ने हो, जसको उचाइ यदि एच राख्नु भएको छ भने बेस इन्टु हाइट गरेपछि प्यारललोग्रामको एरिया निस्किन्छ है त। बीमा छ हामीसँग रेक्ट्याङ्गल, जसलाई आयत भनेर भन्ने गरिन्छ। अब यो रेक्ट्याङ्गलमा के हुन्छ भन्दाखेरि अपोजिट साइड्सहरू जुन हुन्छन् तिनीहरू प्यारलल त हुन्छन् हैन, समानान्तर हुन्छन्, बराबर पनि हुन्छ, मतलब सेम प्यारललोग्राम जस्तै हो। फरक के छ भन्दाखेरि यसमा तपाईँको हरेक कोण चाहिँ 90 डिग्रीको हुन्छ है त। यो मेन डिफरेन्स हो प्यारललोग्राम र रेक्ट्याङ्गल बीचको। यसमा हरेक कोण 90 डिग्रीको हुन्छ, यो याद राख्ने हो तपाईँले। सो यही कुरा यहाँ लेखिएको छ, opposite sides are equal and parallel, each angle 90 degree. र थर्डमा छ डायगोनल बाइसेक्ट इच अदर। यदि हामीले यहाँनिरबाट विकर्णहरू खिच्यौँ र यसबाट तपाईँले एउटा अर्को डायगोनल खिच्नुभयो भने यति भाग योसँग बराबर हुन्छ र सेन्टरदेखि यहाँसम्मको जुन यो भाग छ यो सेन्टरदेखि यो वाला भागसँग बराबर हुन्छ। So diagonal bisect each other. नेक्स्टमा छ diagonals are of equal length. यो दुईटै डायगोनलको लम्बाइ पनि के हुन्छ, बराबर हुन्छ। त्यसपछि छ एरिया अफ रेक्ट्याङ्गल। यो रेक्ट्याङ्गलको क्षेत्रफल कसरी निकाल्ने? यदि यसलाई हामीले लेन्थ र यसलाई हामीले ब्रेथ मानेका छौँ भने रेक्ट्याङ्गलको एरिया निकाल्ने सूत्र हुन्छ L into B, length into breadth. र त्यसै गरेर नेक्स्टमा छ पेरिमिटर या परिमिति कसरी निकाल्ने, 2 टाइम्स एल प्लस बी, 2 गुणा लेन्थ प्लस 2 गुणा ब्रेथ यदि हामीले जोड दिने हो भने यो पुरै रेक्ट्याङ्गलको परिमिति निस्किन्छ। र लास्टमा एउटा छ लेन्थ अफ डायगोनल। यो जुन डायगोनल हुन्छ यो डायगोनलको लम्बाइ कसरी निकाल्ने, यसको लागि फर्मुला हुन्छ under root L square plus B square. यो कुनै नयाँ फर्मुला होइन, पाइथागोरस थ्योरमबाट आएको हो है। किनभने यदि हामीले यतिवाला पार्ट, यो छाया गरेको पार्टलाई मात्र हेऱ्यौँ भने यो एउटा समकोण त्रिभुज बन्छ, राइट एङ्गल ट्रायङ्गल, अनि यो अगाडिको साइड भनेको के हुन्छ, हाइपोटेनस हुन्छ है त। सो हामी के लेख्न सक्छौँ, एच स्क्वायर बराबर अहिलेको लागि पर्पेन्डिकुलर र बेसको काम यो लेन्थ र ब्रेथले गर्दैछ, so L square plus B square भयो। र यदि तपाईँले एच को मान निकाल्नुभयो भने यो स्क्वायर हटेर के बन्छ, रुट बन्छ, L square plus B square. So यसरी तपाईँको सूत्र तयार हुन्छ लेन्थ अफ the diagonal निकाल्ने है त। सी नम्बरमा छ स्क्वायर, जसलाई वर्ग भनिन्छ। अब वर्गमा के हुन्छ भन्दाखेरि सबै भुजाहरू बराबर हुन्छन्, all sides are of equal length है, अनि अपोजिट साइड्स प्यारलल पनि हुन्छ, यो अपोजिट साइडहरू एक आपसमा समानान्तर पनि हुन्छन्। सो मेन कुरा यहीँनिर बुझ्नुहोस् हैन, सबै भुजाहरूको लम्बाइ बराबर हुन्छ र अपोजिट साइड्स प्यारलल हुन्छ, हरेक कोण 90 डिग्रीको हुन्छ।
र डायगोनल्स बाइसेक्ट इच अदर, यदि हामीले फेरि यो डायगोनल्सहरूलाई यसरी जोइन गऱ्यौँ भने यो डायगोनलले एक अर्कालाई इक्वल पार्टमा डिभाइड गर्छन्, विभाजित गर्छन्। So diagonal bisect each other at right angle. Right एङ्गलको मतलब यहाँनिर बन्ने कोण पनि तपाईँको 90 डिग्रीको हुन्छ। नेक्स्टमा छ diagonals are of equal length. यो दुईटै डायगोनल या विकर्णको लम्बाइ पनि के हुन्छ? सेम हुन्छ। र अब आयो मेन यसको फर्मुला, यो स्क्वायरको क्षेत्रफल कसरी निकाल्ने। सो यदि हामीले स्क्वायरको लेन्थलाई र ब्रेथलाई ए मान्यौँ भने यो पनि ए हुन्छ, यो पनि ए हुन्छ, यो पनि ए हुन्छ, यो पनि ए हुन्छ, सबै ए हुन्छ। सो स्क्वायरको एरिया निकाल्ने सूत्र हुन्छ लेन्थ इन्टु ब्रेथ गर्दाखेरि ए इन्टु ए हुन गयो। यो ए इन्टु ए मतलब ए स्क्वायर, कोही कोही यसलाई एल स्क्वायर भनेर पनि लेख्छन्, एउटै कुरा हो। त्यसपछि आयो पेरिमिटर। पेरिमिटरको लागि तपाईँले यो चारै भुजालाई जोड्ने हो। सो एलाई चार पटक जोड्दाखेरि 4a भयो। र त्यसपछि आउँछ लेन्थ अफ डायगोनल। यो डायगोनलको लम्बाइ कसरी निकाल्ने? फेरि तपाईँले यदि यो वाला ट्रायङ्गल हेर्नुभयो भने राइट एङ्गल ट्रायङ्गल बन्छ यो पुरै। पाइथागोरस थ्योरम लगाउनु, a square plus a square 2a square। त्यो 2a स्क्वायरको यदि हामीले वर्गमूल निकाल्ने भने ए स्क्वायर चाहिँ बाहिर आइहाल्छ ए भनेर, र यो 2 चाहिँ भित्रै बस्छ। सो ए रुट 2 हाम्रो फर्मुला हुन्छ लेन्थ अफ the diagonal निकाल्ने त। डी नम्बरमा छ रम्बस, जसलाई हामी समचतुर्भुज भनेर भन्ने गर्छौँ। यो लगभग स्क्वायरसँग मिल्छ केही केही कुरामा र केही कुरामा चाहिँ फरक छ। जस्तै यसमा के हुन्छ, opposite sides are parallel. Opposite जुन यो विपरीत भुजाहरू छन्, यो वाला र यो वाला यो प्यारलल हुन्छ। त्यसै गरेर यो र यो पनि प्यारलल हुन्छ, समानान्तर हुन्छन्। All sides are equal, square जस्तै यसमा पनि सबै भुजाहरू बराबर हुन्छन्। त्यसपछि diagonal bisect each other at right angle. यो जुन विकर्णहरू छन् यिनले एक अर्कालाई बाइसेक्ट गर्छन् र बाइसेक्ट गर्ने बेलामा 90 डिग्रीको कोण बनाएर बाइसेक्ट गर्छन्, तर यो डायगोनलहरूको लम्बाइ चाहिँ बराबर हुँदैन है त। त्यही एउटा मेन डिफरेन्स हो हाम्रो स्क्वायर र रम्बसको बिचमा। डी नम्बरमा एरिया अफ रम्बस, यो रम्बसको क्षेत्रफल कसरी निकाल्ने? हाफ प्रडक्ट अफ डायगोनल्स, यसको मतलब हुन्छ हाफ लेखेर तपाईँले यो डायगोनलहरूको लम्बाइलाई एक आपसमा गुणा गर्ने हो। सो जस्तै यहाँनिर एउटा डायगोनल छ एसी र अर्को डायगोनल छ हाम्रो बिडी, त एसी र बिडीलाई गुणा गरेर त्यसलाई दुईले भाग गरिदिने हो भने रम्बसको क्षेत्रफल निस्किन्छ। र अब आउँछ पेरिमिटर अफ रम्बस, त्यो हामी निकाल्न सक्छौँ 4a या 4l भन्ने फर्मुलाद्वारा। सबै भुजाको लम्बाइ सेम हुन्छ, सो चार पटक भुजालाई जोडेपछि पेरिमिटर निस्किन्छ है त। ई नम्बरमा छ ट्र्यापिजियम, जसलाई समलम्ब चतुर्भुज भनेर भन्ने गरिन्छ। यो एउटा यस्तो क्वाड्रिलेटरल हो जसमा कुनै दुईवटा अपोजिट साइड्सहरू के हुन्छन्, एक आपसमा समानान्तर हुन्छन्। त्यही कुरा पहिलो पोइन्टमा लेखिएको छ, any two opposite sides are parallel, बाँकी दुईवटा हुँदैनन् है त। र यो ट्र्यापिजियमको क्षेत्रफल निकाल्ने तरिका हुन्छ half sum of parallel sides into height. So पहिला तपाईँले लेख्ने हो हाफ, र यसमा जुन यो प्यारलल साइडहरू हुन्छन् तिनको लम्बाइलाई जोड्ने हो। जस्तै यहाँनिर एउटा ए छ हामीसँग र एउटा बी छ भने तपाईँ ए प्लस बी गर्नुहुन्छ र यसको उचाइ जुन छ एच, त्यसले गुणा गरिदिनुहुन्छ। सो त्यसपछि निस्किन्छ हाम्रो ट्र्यापिजियमको क्षेत्रफल है। ओके, क्वाड्रिलेटरल कम्प्लिट गरिसकेपछि अब हामी हेर्छौँ सर्कल या वृत्तसँग रिलेटेड केही सूत्रहरू। एरिया अफ सर्कल या वृत्तको क्षेत्रफल निकाल्ने तरिका एकदम popular formula pi r square. सर्कलमा एउटा सेन्टर भयो, यो सेन्टर हुन्छ एउटा, र यो सेन्टरबाट यदि हामीले यो सर्कमफ्रेन्समा यसको परिधिमा पर्ने कुनै पनि बिन्दुलाई जोड्यौँ भने यो जुन डिस्टेन्स हुन्छ यो डिस्टेन्सलाई रेडियस भनेर भन्ने गरिन्छ, जसलाई हामी अर्धव्यास भन्छौँ। सो रेडियसलाई स्मल are भन्ने सिम्बलद्वारा हामीले डिनोट गऱ्यौँ र यही रेडियसलाई यदि यतापट्टि पनि एक्सटेन्ड गरेर यो पुरै लेन्थ हामीले काउन्ट गऱ्यौँ भने यसलाई चाहिँ व्यास भनिन्छ, डायमिटर भनिन्छ है त। सो डायमिटर भनेको रेडियसको के हुन्छ, डबल हुन्छ। यो पनि तपाईँको लागि एउटा फर्मुला जस्तै भयो है। बी नम्बरमा सर्कमफ्रेन्स अफ अ सर्कल, यो जुन बाहिरको परिधि छ यो परिधिलाई कसरी माप्न सकिन्छ। सो यसको लागि हामीसँग फर्मुला छ सर्कमफ्रेन्स अफ सर्कल निकाल्ने तरिका 2 पाई आर. यसलाई हामी यो तरिकाले पनि लेख्न सक्छौँ पाई इन्टु डी, किनभने 2r भनेको के हुन्छ, डायमिटर हुन्छ है। र सी नम्बरमा छ डायमिटर कसरी निकाल्ने। डायमिटर भनेको रेडियसको 2 गुणा हुन्छ, सो 2r भन्ने तरिकाद्वारा हामी डायमिटर पनि निकाल्न सक्छौँ। फोर्थमा छ क्युबोइड अथवा घनाव। क्युबोइडको चित्र तपाईँ साइडमा हेर्न सक्नुहुन्छ। अब यसलाई अझ राम्रोसँग बुझ्नको लागि तपाईँ आफ्नो रुमलाई हेर्न सक्नुहुन्छ। त्यो रुममा पनि चारवटा भित्ताहरू छन्, माथि सिलिङ छ, तल फ्लोर छ। सो टोटल 6वटा सर्फेस छ त्यहाँनिर।
त्यस्तो किसिमको छवटा सर्फेस भएको जुन आकृति छ या सेप छ त्यसलाई हामी क्युबोइड भन्छौँ। यो थ्री डाइमेन्सनल फिगर हो किनभने यसमा लेन्थ लम्बाइ, ब्रेथ चौडाइको साथसाथै उचाइ पनि हुन्छ, हाइट पनि हुन्छ। सो तीनवटा डाइमेन्सन्सहरू भएको हुनाले यो चाहिँ थ्री डाइमेन्सनल फिगर मानिन्छ है त। ए नम्बरमा यस्तो क्युबोइडको टोटल सर्फेस एरिया कसरी निकाल्ने, मतलब यसका कुल छवटा जुन सर्फेस हुन्छन् त्यो सबैलाई जोडेपछि यसको क्षेत्रफल कसरी निकालिन्छ। So 2 times LB length into breadth plus BH breadth into height plus LH length into height. Length भन्नाले यहाँनिर एल भनेको हामीले विड्थ भनेको ब्रेथ हो, त्यसै गरेर हाइटलाई चाहिँ एच मानेको है त। अब भोल्युम, यहाँनिर एउटा नयाँ कुरा आउँछ भोल्युम। योभन्दा अगाडि हामीले भोल्युमको चर्चा गरेनौँ किनभने योभन्दा अगाडि जति पनि हामीले सेपहरूको बारेमा डिस्कसन गऱ्यौँ, ट्रायङ्गल, स्क्वायर, रेक्ट्याङ्गल, त्यो सबै टु डाइमेन्सनल फिगर हो। त्यसमा केवल लेन्थ र ब्रेथ मात्र हुने गर्छ, सर्कलमा रेडियस मात्र हुन्छ है। सो त्यसको लागि चाहिँ तपाईँको भोल्युम निकालिँदैन, भोल्युम तपाईँको थ्री डी फिगर्सहरूको लागि निकालिन्छ है त। सो भोल्युम अथवा आयतन निकाल्ने सूत्र हुन्छ हाम्रो length into breadth into height, L into B into H, एकदमै सजिलो। सीमा आउँछ डायगोनल अफ अ क्युबोइड। कुनै पनि एउटा पोइन्टलाई यदि हामीले अर्को भर्टेक्ससँग जोइन गरिदिने भने डायगोनल बन्छ र डायगोनलको लम्बाइ निकाल्ने तरिका हुन्छ under root L square plus B square plus H square. डीमा आउँछ एरिया अफ फोर वाल्स। तलपट्टिको फ्लोर र माथिको सिलिङलाई छोडेर जुन चारवटा भित्ता बच्छन् त्यो भित्ताहरूको एरिया निकाल्ने तरिका हुन्छ 2H L plus B. र अन्तिममा एरिया अफ फ्लोर अथवा एरिया अफ सिलिङ, फ्लोर या सिलिङको एरिया निकाल्ने तरिका हुन्छ सिम्पली एल इन्टु बी, किनभने जुन यो फ्लोर हुन्छ तलपट्टिको या माथिको जुन सिलिङ हुन्छ त्यो भनेको एउटा आयत हो, रेक्ट्याङ्गल हो। सो रेक्ट्याङ्गलको एरिया निकाल्ने तरिका एल इन्टु बी मात्र हुन्छ है त। अब क्युबोइड पछि पाँचौँ नम्बरमा छ क्युब, जसलाई घन भनिन्छ। क्युब र क्युबोइडमा मेन डिफरेन्स के हुन्छ भन्दाखेरि क्युबोइडमा लेन्थ, ब्रेथ र हाइटहरू सब अलग अलग हुन्छन् है, तर क्युबमा लेन्थ, ब्रेथ र हाइट के हुन्छ, बराबर हुन्छ है त। सो मेन डिफरेन्स बुझ्नुहोस्, यही कुरा पहिलो पोइन्टमा लेखिएको छ, लेन्थ, ब्रेथ र हाइट बराबर हुन्छ र मानौ त्यो के हो, ए हो भनेर हामीले सपोज गऱ्यौँ। सो यो पनि ए हो, अनि यो पनि ए हो र यो पनि ए हो। लेन्थ, ब्रेथ, हाइट सबै बराबर छन्, सबलाई हामीले ए मान्यौँ। त्यसो भए तपाईँको टोटल सर्फेस एरिया निकाल्ने सूत्र हुन्छ 6a square, किनभने यहाँनिर रहेको हरेक सर्फेस अब के भइहाल्छ, एउटा वर्ग भइहाल्छ। सो छवटा वर्गलाई जोड्ने हो भने 6a square बन्छ तपाईँको फर्मुला। सीमा छ volume of the cube. Volume निकाल्ने तरिका ए क्युब हुन्छ है, length into breadth into height, तर तिनीवटा बराबर भएको हुनाले A into A into A, जसले हामीलाई ए क्युब दिन्छ। र यसको डायगोनल अफ the cube निकाल्ने तरिका, कुनै पनि एउटा भर्टेक्सलाई यदि हामीले अपोजिटसँग जोड्यौँ भने यो डायगोनलको लम्बाइ निकाल्ने तरिका हुन्छ ए रुट थ्री है त। विकर्णको लम्बाइ निकाल्ने तरिका क्युबमा ए रुट थ्री। सिक्समा छ सिलिन्डर अथवा बेलना। अब यो सिलिन्डरको फिगर तपाईँ साइडमा हेर्न सक्नुहुन्छ, यसमा दुईवटा यो सर्कल्सहरू छन् माथि र तलपट्टि, र त्यस पछाडि यसको यो बडी छ जो सिलिन्ड्रिकल आकारको छ हैन, घुमाउदार छ यो। यसमा हामीसँग विशेष गरेर दुईवटा प्यारामिटर्सहरू हुन्छन्, रेडियस हुन्छ र त्यसै गरेर यो हाइट हुन्छ। यसको आधारमा सूत्रहरू तयार हुन्छन्। पहिलो सूत्र total surface area, total surface एरियाको सूत्र हुन्छ 2 पाई आर एच प्लस आर। बीमा छ curved surface area. Curve surface एरियाको मतलब हुन्छ यो माथिको सर्कल र तलको सर्कललाई यदि हामीले छोडिदिने हो भनेपछि जुन यो घुमाउदार बडी छ यसलाई कर्भड सर्फेस भनिन्छ र त्यसको एरिया निकाल्ने, क्षेत्रफल निकाल्ने सूत्र हुन्छ 2 पाई आर एच है। यो माथिकै फर्मुलाबाट आएको, यदि तपाईँले यहाँ भित्रपट्टि मल्टिप्लाई गर्नुभयो भने के हुन्छ, यो 2 पाई आर एच हुन्छ प्लस 2 पाई आर स्क्वायर हुन्छ। यो 2 पाई आर स्क्वायरमा एउटा पाई आर स्क्वायर भनेको चाहिँ यो माथिवालाको लागि भयो, यो सर्कलको एरिया हो, र अर्को पाई आर स्क्वायर भनेको चाहिँ यो तलवाला बेसको सर्कलको एरिया हो। सो यदि हामीले यो 2 पाई आर स्क्वायरलाई छोडिदियौँ भने बाँकी के रहन्छ हामीसँग 2 पाई आर एच, त्यो भनेको यो बडी या कर्भड सर्फेसको एरिया हो। सीमा भोल्युम या आयतन निकाल्ने तरिका सिलिन्डरको एकदम important formula pi r square h. Pi r square भनेको बेस एरिया हो, यो बेस एरियालाई एच उचाइसँग गुणा गरेपछि भोल्युम निस्किन्छ। सेभेनमा छ स्पियर, जसलाई गोला भनेर भन्ने गर्छौँ हामी। यो स्पियरको चित्र तपाईँ साइडमा हेर्न सक्नुहुन्छ यहाँनिर।
यो सर्कल चाहिँ होइन, जस्तै तपाईँ एउटा फुटबललाई इमेजिन गर्न सक्नुहुन्छ, फुटबल भनेको एउटा स्पियर हो। त्यसै गरेर तपाईँ क्रिकेट बल लिन सक्नुहुन्छ हातमा, त्यो पनि एउटा स्पियर हो। सो स्पियरको टोटल सर्फेस एरिया निकाल्ने तरिका हुन्छ 4 पाई आर स्क्वायर। सर्कलको लागि पाई आर स्क्वायर हो, स्पियरमा 4 गुणा मल्टिप्लाई गरिन्छ पाई आर स्क्वायरलाई। बीमा curved surface area of hemisphere छ यहाँनिर। हेमिस्फियरको मतलब स्पियरको आधा। जस्तै मान्नुहोस् यो पुरै तपाईँको एउटा स्पियर हो भनेपछि यसलाई तपाईँले सेन्टरबाट यसरी काटिदिनु भयो भने यो कस्तो देखिन्छ, सेन्टरबाट काटेपछि तपाईँको यो यस्तो टाइपको देखिन्छ है त। सो यो हेमिस्फियरको क्षेत्रफल कर्भ सर्फेस एरिया मतलब यो माथिको सर्फेसको एरिया निकाल्ने तरिका हुन्छ 2 पाई आर स्क्वायर, ठ्याक्कै यसको आधा भइहाल्छ है। सीमा total surface area of hemisphere. अब यदि टोटल निकाल्नु छ भने तपाईँले यो माथिवाला सर्फेसमा यो तलवाला जुन यो काटिएको सर्कलको एरिया छ यो पनि जोड्नुपर्छ। सो माथिवालाको लागि 2 पाई आर स्क्वायर भयो अनि यो सर्कलको लागि पाई आर स्क्वायर एक्स्ट्रा हुन्छ। सो यो दुइटालाई जोडिदिने हो भने के बनिहाल्यो हाम्रो 3 पाई आर स्क्वायर. डीमा भोल्युम अफ the sphere, स्पियरको volume निकाल्ने तरिका 4/3 पाई आर क्युब र ईमा हेमिस्फियरको भोल्युम निकाल्ने तरिका यसको आधा हुन्छ। सो 4/3 पाई आर क्युबको तपाईँले आधा निकालिदिनु भयो भने यो 2ले 4लाई काटिदिन्छ। So 2/3 pi r cube भन्ने फर्मुला बनिहाल्छ यसको। ओके, 8 नम्बरमा छ हामीसँग कोन या सोली। साइडमा तपाईँ फिगर हेर्न सक्नुहुन्छ। यो भनेको हाम्रो रेडियस भयो, यो भनेको कोनको भर्टिकल हाइट हो, यो भनेको स्ल्यान्ट हाइट भन्छ यसलाई, जसलाई हामी एल भन्ने सिम्बलद्वारा डिनोट गर्छौँ। यो चाहिँ एल हो है त। सो हेर्नुहोस् यसमा एमा टोटल सर्फेस एरिया निकाल्ने तरिका pi r bracket L plus R. यदि यसलाई हामीले ओपन गऱ्यौँ भने यो हुन्छ pi r L plus pi r square. यसमा जुन यो पहिलो पार्ट छ पाई आरएल, यसले यो बाहिरको कर्भड सर्फेस एरिया बुझाउँछ र पाई आर स्क्वायरले चाहिँ बेस एरिया बुझाउँछ। सो दुइटालाई जोडेपछि बन्यो टोटल सर्फेस एरिया। बीमा केवल कर्भड सर्फेस एरिया सोधेको छ भने यो बेसलाई छोडिदिने हो। सो बच्छ हामीसँग पाई आरएल। सीमा भोल्युम निकाल्ने तरिका, सिलिन्डरको भोल्युम निकाल्ने तरिका पाई आर स्क्वायर एच हुन्छ, त्यसको 1/3 यदि हामीले 1/3 निकाल्यो भने कोनको भोल्युम निकाल्ने फर्मुला बन्छ 1/3 पाई आर स्क्वायर एच। र डीमा हामीसँग एउटा इम्पोर्टेन्ट रिलेसनसिप छ, यो स्ल्यान्ट हाइट अनि यो रेडियस र यो भर्टिकल हाइटको बिचमा यो एउटा राइट एङ्गल ट्रायङ्गल बनेको हुनाले यसमा तपाईँ पाइथागोरस थ्योरम लगाउन सक्नुहुन्छ। सो एल स्क्वायर, यो एलले चाहिँ हाइपोटेनसको काम गर्दैछ। सो एल स्क्वायर बराबर हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर, मिनिङहरू यहाँनिर लेखिएको छ है त। नाइन्थमा छ ट्रायङ्गुलर प्रिजम। ट्रायङ्गुलर प्रिजम भनेको एउटा यस्तो प्रिजम हो जसको यो बेस जुन हुन्छ यो बेस चाहिँ ट्रायङ्गुलर सेपको हुन्छ है। सो यो यस्तो टाइपको फिगर या आकृति दिएको केसमा टोटल सर्फेस एरिया निकाल्ने सूत्र हुन्छ perimeter of base. Perimeter of base भन्नाले जुन यो त्रिभुज छ यसको परिमिति पेरिमिटर निकाल्ने, त्यसलाई गुणा गर्ने हाइटसँग, हाइट भन्नाले यो हाइट अफ the prism भन्न खोजेको, plus 2 into base area, 2 गुणा बेस एरिया, 2 गुणा किन, किनभने एउटा ट्रायङ्गल यहाँ हुन्छ, एउटा ट्रायङ्गल यता साइडमा पनि हुन्छ, त्यो खालि नदेखेको मात्र हो, हिडन हो। सो दुईवटा बेसका ट्रायङ्गलहरूलाई हामीले गुणा गरेर जोड दिने हो भनेपछि यसले हामीलाई दिन्छ टोटल सर्फेस एरिया है त। बीमा छ volume of the prism. Volume निकाल्ने तरिका बेस एरिया, जुन यो ट्रायङ्गल छ यो ट्रायङ्गलको एरिया गुणा हाइट गरिदिनुपर्छ हामीले, height of the prism. So यसरी तपाईँ भोल्युम निकाल्न सक्नुहुन्छ, area of base triangle multiply by height गरेर है। अब तपाईँले अलिकति युनिट्सहरूको पनि ध्यान राख्नुपर्छ हैन, कुन कुरा कुन युनिटमा लेखिन्छ। जस्तै जुन यो लेन्थ हुन्छ, ब्रेथ हुन्छ, हाइट हुन्छ, पेरिमिटर हुन्छ, यो सबैलाई तपाईँ मिटर या सेन्टिमिटर या मिलिमिटरमा नाप्नुहुन्छ है, यसको मेजरमेन्ट युनिट हो यो। त्यसै गरेर जुन यो एरिया भन्ने कुरा हुन्छ हैन, चाहे त्यो कर्भड सर्फेस एरिया होला चाहे टोटल सर्फेस एरिया, क्षेत्रफल जुन हुन्छ त्यसलाई हामी सेन्टिमिटर स्क्वायर या मिटर स्क्वायर या मिलिमिटर स्क्वायर यसमा नाप्छौँ है। अब धेरै नै ठुलो एरिया छ भने तपाईँ किलोमिटर स्क्वायरमा पनि नाप्न सक्नुहुन्छ, स्क्वायर आउनु पर्यो, मेन कुरा त्यो ध्यान राख्नुहोस्। अब यो भोल्युम जुन हुन्छ यो भोल्युमलाई चाहिँ हामी सेन्टिमिटर क्युब, मिटर क्युब या किलोमिटर क्युब यसरी नाप्ने गर्छौँ। सो भोल्युमको लागि चाहिँ तपाईँ क्युब याद राख्नुहोस् है, यो थाहा पाउन एकदम जरुरी छ। यो भनेको मेजरमेन्ट युनिट्स हो यिनीहरूको। र यो भिडियोको एन्डमा हामी केही रिलेसनसिप हेर्छौँ भेरियस मेजरमेन्ट युनिट्सको बिचमा, लेन्थसँग रिलेटेड, वेटसँग रिलेटेड र टाइमसँग रिलेटेड केही चिजहरू छन् यहाँनिर। सो हेरौँ है त के छ।
10 मिलिमिटर बराबर 1 सेन्टिमिटर हुन्छ। 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ। यो काम लाग्छ है त, कहिलेकाहीँ तपाईँलाई लेन्थ र ब्रेथ अलग अलग युनिटमा दिएको छ भने कसरी कन्भर्ट गर्ने, सो राम्रोसँग बुझ्नु होला। यो 100 मिटर बराबर 1 हेक्टोमिटर हुन्छ, जसलाई एचएम लेखिन्छ। 1000 मिटर या 10 हेक्टोमिटर बराबर 1 किलोमिटर हुन्छ। 1 माइलमा 1.60934 किलोमिटर हुन्छ। यसलाई एप्रोक्सिमेटली हामी 1.60 मात्र पनि लेख्ने गर्छौँ कहिलेकाहीँ। सो 1 मिल या 1 माइलमा चाहिँ 1.60 किलोमिटर हुन्छ भनेर बुझ्नुहोस्। 1 फुटमा 12 इन्च हुन्छ एप्रोक्सिमेटली। 1 इन्चमा 2.5 सेन्टिमिटर हुन्छ एप्रोक्सिमेटली। 1 यार्डमा 3 फिट हुन्छ। 1 क्विन्टल भनेको 100 किलो बराबर हो। 1 मेट्रिक टन भनेको 1000 किलो बराबर हो। 1 पाउन्ड, जसलाई छोटकरीमा एलबी लेखिन्छ पाउन्डलाई, यो भनेको एप्रोक्सिमेटली 0.453592 केजी हो। यसलाई तपाईँ एप्रोक्सिमेटली 0.453 किलोग्राम भनेर पनि लेख्न सक्नुहुन्छ। सो 1 पाउन्ड भनेको यति किलो हो। 1 लिटरमा 1000 सेन्टिमिटर क्युब या 0.001 मिटर क्युब हुन्छ। यो चाहिँ हाम्रो लिटर र भल्युम बिचको रिलेसनसिप भयो। अब लास्टवाला एकदम इजी, 1 मिनटमा 60 सेकेन्ड, टाइमको लागि धेरै छैन यहाँनिर। 1 minute is equal to 60 seconds भयो। त्यसै गरेर तपाईँको 1 आवरमा 60 मिनट हुन्छ। यति रिलेसनसिप यहाँनिर तपाईँले थाहा पाउनुपर्छ है त। ल, यो भिडियोमा यति नै। होप यसमा तपाईँले विभिन्न किसिमका सेप्सहरू, फिगर्सहरू र तिनको एरिया, भल्युम, पेरिमिटरको बारेमा राम्रो जानकारी पाउनुभएको होला। यो सबै फर्मुलाहरूलाई एकदम राम्रोसँग लर्न गर्नुहोला, किनभने पार्ट टूमा हामी केवल यसको एप्लिकेसन हेर्नेछौँ, त्यहाँनिर फर्मुला एक्सप्लेन गरिने छैन। सो पार्ट वानलाई एकदम राम्रोसँग तपाईँले स्टडी गर्ने हो र म छिटै तपाईँको लागि पार्ट टू अपलोड गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.